र सबैभन्दा पहिला सबैजनालाई हार्दिक नमस्कार छ।
नमस्कार।
समय छोटो जानकारी, छोटो सूचनामा पनि यतिका धेरै पत्रकारज्यूहरूको उपस्थिति हुनु यो चाहिँ अलिकति क्युरियोसिटी भएको विषय भएको कारणले गर्दा भन्ने छ। र मैले मेरो आफ्नो कुरा सुरुमा राख्छु, त्यस पछाडि यहाँहरूको प्रश्नहरू हैन उत्तर पनि दिन्छु। कुरा मैले हिजोको घटनाबाट सुरु गरेँ। धरान उपमहानगरपालिकामा अहिले के भइरहेछ भन्ने बारेमा अब पुरै संसारभरि नै चासोको विषय रह्यो। अब यो हिजोबाट मात्रै सुरु भएको होइन, धेरै पहिलादेखि होइन, केही समय पहिलादेखि नै भइराखेको कुरा छ। तर मेन घटना चाहिँ अब हिजोको कुरा चाहिँ के भयो भने, म अब श्रमदानमा थिएँ यता नारायणको चोकको मासतिर, नारायण चोकदेखि स्वस्तिका चोकसम्मको त्यो नारायण पथको ड्रेनलाई इमर्जेन्सी बेसिसमा हामीले बनाउनै पर्छ भनेर लागिरहेको थियौँ र बिहानदेखि म त्यहाँ श्रमदानमा थिएँ। अनि अचानक फोन आयो, के भन्दै आयो भन्दाखेरि तुरुन्त आउनु पर्यो, यहाँ चाहिँ हाम्रो उपमेयरले भाँडभैलो गर्यो भन्ने खबर लिएर प्रहरी इन्सपेक्टर होइन हाम्रो चाहिँ नि मेघराजजी आउनुभयो, प्रमुख प्रशासकीय अधिकृतले त्यो सूचना पठाउनु भएको छ। अनि त्यसले गर्दा म त्यहाँबाट निस्केँ, तपाईँलाई थाहा भयो होला अचानक निस्किनु कारण त्यो। र अनि त्यो चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ अब त्यो 16 नम्बरको तारजालीको कुरा होइन, 16 नम्बरको जुन बहुभाषिक पाठशाला, जुन सिसाको घर छ, जुन भाइरल घर, त्यो घर अत्यन्तै सुन्दर घर, जहाँ चाहिँ नि भाषा भाषिकाको अध्ययन अध्यापन गराउनु पर्ने उद्देश्यले हामीले बनाएको। त्यसको उतापट्टि चाहिँ तपाईँको चाहिँ नि त्यो राखेको बार होइन, लगाएको बार एक पिस झरिसकेको थियो क्या है। त्यत्रो एउटा महत्त्वाकाङ्क्षी योजना पनि हो त्यो हाम्रो होइन, सुन्दर तपाईँको चाहिँ नि एउटा योजना पनि हो, नयाँ कुरा, वान पिस है नै हो नेपालमा त्यो खालको घर। अनि उतापट्टि त्यो लगाएको तपाईँको वाल झरिसकेको थियो। त्यो प्राविधिकलाई तपाईँहरूले सोद्धा पनि हुन्छ है। म आइसकेपछि नगरपालिकामा मेरै कार्यकक्षमा कतिजना पत्रकार त क्यामेरा लिएर बसिराख्नुहुन्छ, मैले नगर्नु भन्दिनँ, त्यति पारदर्शी नगरपालिका बनाउन चाहेको छु मैले। सोद्धा हुन्छ झरेको थियो कि थिएन, स्थानीयलाई सोद्धा पनि हुन्छ। अनि त्यो एक पिस झरिसकेको कारणले अब त्यो हामीले तत्काल त्यहाँनिर हामीले जाली नलगाएको भए अस्ति तपाईँको चाहिँ नि 16 गते, जुन जेठ 16 गतेको जुन एउटा भीषण वर्षासहितको बाढी आयो, त्यसले चाहिँ त्यो हाम्रो बारसार सबै भत्काएर मलाई लाग्छ आधी जति चाहिँ त्यो हाम्रो होइन के भन्छ अरे बहुभाषिक पाठशालाको आँगन खस्ने जोखिम थियो। त्यसले गर्दाखेरि हामीले इमर्जेन्सी बेसिसमा त्यहाँनिर जाली लगायौँ। जाली लगाउँदाखेरि अब त्यो खोलाको काम, खोला भनेको कुनै पनि वडाको हुँदैन है खासमा चाहिँ, खोला खोलै हो। अनि त्यहाँनिर के भयो त भन्दाखेरि अब काम गर्ने मान्छे एउटा उपभोक्ता, अब उपभोक्ता समिति गठन गरेर जालीको भुक्तानी दिने भन्ने प्रक्रिया हाम्रो अगाडि बढ्यो। बढ्दाखेरि काम गर्ने मान्छे एउटा होइन, तपाईँहरूको प्रश्नहरू रहन सक्छ, यही कुरामा चाहिँ छ है गाँठो, मेन गाँठो चाहिँ यहाँ। काम गर्ने मान्छे एउटा, घरमा बसेर अथवा त्यहाँ आउँदै नआउने भोलिको दिनमा चाहिँ तपाईँको होइन उसले नै अब भनौँ न फरक मत पनि राख्न सक्ने मान्छेलाई चाहिँ हामीले उपभोक्ता समितिको अध्यक्ष त बनाउन सक्दैन थियो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो अभियानमा सक्रिय रूपमा सहयोग गर्दै आउनुहुने धरान 14 को प्रसाद राई होइन, उहाँलाई चाहिँ नि मैले अध्यक्ष बनाएर चाहिँ नि अगाडि बढाउँ भनेर चाहिँ त्यहाँनिर अरू श्रमदाताहरू होइन, सत्यकली 16कै हुनुहुन्छ, उहाँहरू लगायतका चाहिँ मान्छे, चन्द्रकला उहाँकै हुनुहुन्छ, 16कै हुनुहुन्छ। हामीले त्यसरी चाहिँ एउटा उपभोक्ता समिति गठन गऱ्यौँ। त्यो उपभोक्ता समिति गठन गर्दा वडा अध्यक्षले साइन गरेको छ है, 16को वडा अध्यक्ष आफैले त्यो उपभोक्ता समिति गठन गरेको हो होइन। त्यतिखेर चाहिँ तपाईँको चाहिँ अब्जेक्सन गर्नु भएन उहाँले, काम सिद्धियो होइन। हामीलाई त्यति लामो जाली त्यत्रो ठुलो मास परिचालन गरेर पनि हामीलाई 3 दिन लाग्यो, त्यति म्यासिभ काम भयो त्यहाँ है, त्यति म्यासिभ काम भयो। र प्राविधिक तपाईँको चाहिँ मूल्याङ्कन अनुसार 17 लाखको काम थियो त्यो चाहिँ 7 लाखमा भयो। 7 लाखको जाली के के लाग्यो होइन, जाली र ढुवानी, त्यसमा चाहिँ नि त्यति खर्चमा 17 लाखको काम गर्यो भनेर अस्ति सार्वजनिक परीक्षण पनि गऱ्यौँ। त्यो सार्वजनिक परीक्षणको लागि, सार्वजनिक सुनवाईको लागि म त्यहाँ जानुपर्ने कारण के रह्यो भन्दाखेरि वडा अध्यक्षले म त आउँदिनँ, साइन गर्दिनँ भनेर उहाँले चाहिँ अड्डी कस्नुभयो, 16 नम्बरको वडा अध्यक्षले है। उपभोक्ता समिति गठन गर्दाखेरि साइन गर्ने, अनि त्यहाँ के अरे फिल्डमा पनि आउने कहिलेकाहीँ होइन, आएको हो मान्छे, मैले देखेको छु त्यहाँ, तपाईँको भिडियोमा पनि होला, इन्टरभ्यू पनि लिनुभएको छ होइन, आउँदैन आएको त होइन नि त। वडा सदस्यहरूले पनि सघायो। लास्टमा गएर चाहिँ के भनिदियो भन्दाखेरि म त परीक्षण गर्दिनँ, भुक्तानी दिनका लागि मैले सक्दिनँ भनेर चाहिँ उहाँले गरिसकेपछि के रहन्छ भन्दाखेरि कानुन त संविधान त जनप्रतिनिधि, कुनै जनप्रतिनिधिले उसको कर्तव्य पुरा गर्दैन भने होइन, त्यो कर्तव्य चाहिँ नगर प्रमुखले गर्न पर्छ, गर्न पाउँछ, गर्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँले गर्नुपर्ने काम गर्दिनँ कि गर्दिनँ भनिसकेपछि म आफै गएर, योभन्दा पहिलो कार्यकालहरूमा पनि त्यस्तो भएको छ होइन। हाम्रो चाहिँ नि इन्जिनियरिङको चाहिँ नि प्रशासन हेर्ने किरण भुजेललाई सोद्धा हुन्छ, योभन्दा पहिला पनि त्यो भएको छ भने उहाँले सार्वजनिक दिनुभएको छ। र योभन्दा पहिला पनि मेयरले होइन, योभन्दा पहिलाको कार्यकालको मेयरहरूले पनि अब त्यो त्यस्तो अवस्थामा चाहिँ होइन सार्वजनिक परीक्षण गरेर भुक्तानी दिएको भन्ने कुरा छ। र त्यो सबै कुरा भइसकेपछि त्यसमा फेरि उपमेयरले अनुगमन गरेर प्रतिवेदन पनि रेडी बनाएको छ होइन, ऊ आफै पनि गएर गरेको छ, तर त्यो प्रतिवेदन चाहिँ फेरि फिर्ता लिएको छ। कर्मचारीलाई धम्काएर, कर्मचारीलाई होइन थर्काएर त्यो प्रतिवेदन उहाँले लानु भएको छ है। गरिसकेको काम पनि उहाँले विथड्र गर्नुभयो, त्यो केसलाई कम्प्लिकेटेड बनाउनु खोजेको। र यसरी चाहिँ नि तपाईँको चाहिँ नि त्यो 16को अहिले भुक्तानी दिनका लागि कानुनी सल्लाह पनि हामीले लियौँ, सबै कुरा ठिक छ भनेर चाहिँ नि भुक्तानी दिने बेलामा, क्लिक गर्ने बेलामा चाहिँ हिजो म नभएको अवस्थामा, म नभएको समयमा होइन, प्रमुख प्रशासकीय अधिकृतलाई थर्काएर धम्काएर, लेखालाई सर्काएर धम्काएर, प्रशासनलाई धम्काएर एक खालको आतङ्क फैलाएर होइन, उपमेयरले जुन खालको चाहिँ नि हरकत हिजो चाहिँ नि त्यहाँनिर देखाएको छ, त्यसको चाहिँ नि जनताले मूल्याङ्कन गर्नुपर्छ है। काम गरिसक्यो, आफैले गर्यो, अनि गरिसकेको रिपोर्ट पनि फेरि फिर्ता लियो है। अनि त्यो फाइल कहाँ गयो भनेर त्यो फाइलमा लुकाउँछु, अख्तियारमा जान्छु, सतर्कता केन्द्रमा जान्छु भनेर पत्र लेखेर बसिराख्नु भएको छ अरे। मैले भनेको जाँदा हुन्छ है, जाँदा हुन्छ। म त देशको विकास गर्नका लागि, जनताको सेवा सुविधाका लागि चाहिँ नि मरिहत्ते काम गर्नलाई आएको मान्छे हो है। म काम नगरी बस्न सक्दिनँ, यो चिज हो। र 16 नम्बरकोमा यो छ र एकछिन फेरि त्यो घुमेर आउन सक्छ प्रसङ्गवश। अब विपदको बेलामा, विपदजन्य तपाईँको चाहिँ अवस्थामा हामीले लिनुपर्ने इनिसिएटिभ, हामीले गर्नुपर्ने काम फाल्टै खालको हुन्छ होइन। कहीँ बस्ती बग्दैछ भने हामीले बैठक बोलाएर निर्णय गरेर तपाईँको चाहिँ टेन्डर प्रक्रिया हालेर काम गरिँदैन होइन। पहिला काम गरिन्छ, त्यस पछाडि त्यसको चाहिँ प्राविधिक होइन सार्वजनिक हित त मूल्याङ्कन त त्यहीँ भइहाल्छ, सार्वजनिक तपाईँको चाहिँ त भइहाल्छ त्यहीँ, त्यही बस्ती बग्दैछ, बस्तीको मान्छे सबै आइहाल्छ नि, सार्वजनिक तपाईँको चाहिँ मूल्याङ्कन त्यहीँ भइहाल्छ, प्राविधिक मूल्याङ्कन हुन्छ र त्यस पछाडि चाहिँ तपाईँको भुक्तानी दिने हाम्रो परिपाटी रहिआएको छ। धरानमा मात्र होइन, नेपालभरि होइन, संसारैभरि त्यही हो। तर विपदको बेलामा गरेको कुराहरूलाई पनि उहाँले चाहिँ अब्जेक्सन गर्नुभएको छ। अब पुलको कुराहरू गरौँ, यो अब कर्पूरी न्युज त आएको छैन होला यहाँ होइन, कि छ कि छैन, आउँदैन होइन। कर्पूरी न्युजले पनि लगाएको थियो उतापट्टि बङ बङ हानिराखेको 5 नम्बरको होइन बस्तीतिर खोला छिर्न आँटेको, पुल भत्किन आँट्यो है भनेर पुलमाथिबाट बिचरा गएर खिच्नु त खिचेछ मेरो चाहिँ नि होइन उ गर्नलाई होला। त्यसको भोलिपल्ट मैले आह्वान गरेँ, 16 गते त्यो भयो, त्यसको पर्सिपल्ट मैले चाहिँ आह्वान गरेर त्यत्रो जाली लगाइयो है। अब त्यो पनि तपाईँको छैन होइन भुक्तानी दिनु हुँदैन भन्ने छ होइन, हाम्रो उपमेयरको कुरा अचम्म लाग्छ होइन। बाटोहरू जस्तै विष्णु पादुका जाने बाटो छ होइन, त्यसको पनि तपाईँको चाहिँ भुक्तानी प्रक्रियामा गन्ठङ गुन्ठुङ के के गर्दैछन् त्यसको बारेमा चाहिँ त्यसै टड्काएर आएको छैन। अब बस्ती जोगाउनका लागि हामीले चाहिँ जुन इनिसिएटिभ लियौँ होइन, जालीहरू जुन लगाइयो ती जालीहरूको भुक्तानी दिने प्रक्रियामा पनि खबरदार त्यहाँ देलास भनेर चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृतलाई थर्काउने काम भइरहेको छ। अब यसलाई त्यो बस्तीवासीहरूले पनि होइन प्रश्न गर्नुपर्छ कि त त्यो जाली निकालेर लानु पर्यो होला फिर्ता होइन, अनि सोझाइवरी धोएर ल भएन है भनेर दिनु पर्यो होला। उपमेयरले मानेन होइन, अनुगमन गर्न मानेन, त्यसले गर्दाखेरि त्यसो भनेर भन्नु पर्यो होला। त्यो विधिमा त हामी जाँदैनौँ, त्यो कम्प्लिकेटेड त बनाउनु मिल्दैन होला। र यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि काम गर्नका लागि अप्ठ्यारो बनाउने काम चाहिँ उपमेयरले गरिराखेको अवस्था छ र केही वडा अध्यक्षहरू पनि त्यहाँ लाग्नु भएको छ। अब यो कुरालाई चाहिँ धरानवासीले सबैले बुझ्नु जरुरी छ। अब जुन गैर कानुनी गैर कानुनी भनिराख्नु भएको छ नि उहाँले, गैर कानुनी सैर कानुनी केही पनि होइन है। सबै कुरा भइसकेर सब जस्तै नगरपालिकाले कुनै पनि काम उठान गरिसकेपछि लास्टमा गएर सम्झौता गर्छ। सम्झौता चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गर्छ। प्रमुख प्रशासकीय अधिकृतले सम्झौता गरिसकेपछि त्यो त काम त हुन्छ। काम भइसकेपछि भुक्तानी दिने बेलामा चाहिँ होइन भुक्तानी नदिउँ है, जस्तै यहाँ अब त्यो दोकानमा खाइयो खाइयो होइन, चाउमिन मोमो पुरा मगाएर खाइयो नखाइयो, दिने बेलामा झगडा गर्यो, दिने बेलामा त दिन्न भनेर चाहिँ जिउ छाड्यो है। त्यो इज्जत फालाले गर्ने काम होइन हामीले गर्नु हुँदैन। धरान जस्तो चाहिँ एउटा नाम चलेको उपमहानगरपालिकाले भन्ने मेरो तर्क हो, तर उहाँको भनाइ त्यो खालको छ। अब तपाईँको चाहिँ नि कामको अनुगमन होइन नगर्नुको कारणहरू चाहिँ के हो त भन्दाखेरि मैले बुझेँ नि, के अरे मैले अघि भनेँ नि तपाईँहरूलाई, के छ भने उहाँको यो श्रम अभियानप्रति उहाँको अब्जेक्सन छ। बाहिरबाट भन्नुभएको छैन तर व्यवहारले देखाउँछ कि होइन। श्रमबाट गरेको कुरालाई गैर कानुनी भन्नुभएको छ। यो चाहिँ म सम्पूर्ण श्रमदाताहरूलाई होइन यो कुरा गम्भीर रूपमा बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। यसलाई यसरी लान सकिन्छ कि श्रमबाट गरेको कुरा गैर कानुनी भन्नुको मतलब श्रमदान गर्नु गैर कानुनी, देशको विकासका लागि पसिना बगाउनु गैर कानुनी भयो। अब होइन, त्यो जाली लगाइयो, ढुङ्गा लगाइयो, त्यो के को लागि लगाइयो त? तपाईँहरूले आफ्नो घरको लागि गर्नुभयो त, हामीले आफ्नो घरको लागि गऱ्यौँ त। सार्वजनिक सम्पत्ति जोगाउनका लागि, सार्वजनिक हितका लागि हामीले त्यो गरिराख्दाखेरि श्रमदान नै गैर कानुनी हो भन्ने भाषा चाहिँ यहाँनिर तपाईँको उहाँले लगाउनु भएको छ है। श्रमदान नै गैर कानुनी हो भन्ने बित्तिकै श्रमदाता नै तपाईँको चाहिँ नि अनागरिक हो भन्ने अर्थ पनि लाग्न सक्छ। फेरि त्यहाँ यो देशको नागरिकले आफ्नो देश बनाउनका लागि, आफू हिँड्ने बाटो बनाउनका लागि, आफूले खाने पानीको पँधेरो बनाउनका लागि काम गर्न पाउने नैसर्गिक अधिकार हो। त्यो कुनै दलले, कुनै नेताले होइन, कुनै तपाईँको चाहिँ झ्यासे म्यासे मान्छेहरूले त्यसलाई गाली गर्न पाउँदैन, रोक्न पाउँदैन, रोक्दा रोकिँदैन, रोक्नु हुँदैन। म त्यो भन्न चाहन्छु। र अब उहाँले चाहिँ नि आफूले गरेको अनुगमनको रिपोर्ट तानेर लानु त्यो कहाँसम्मको कुरा हो होइन? अब शाखामा शाखामा गएर डङडङ र डुङडुङ कर्मचारीलाई चाहिँ नि थर्काएर हकारेर होइन, त्यो आतङ्क सिर्जना गरेर फाइल तपाईँको चाहिँ नि खोसेर लानुको पछाडि के कारण छ? त्यसरी चाहिँ नि विधिसम्मत तरिकाले चाहिँ नगरपालिका चल्छ कि चल्दैन, यो कुराहरू हेर्न जरुरी छ। अब एकछिन तपाईँहरूको पनि प्रश्न आउँछ होला, तर त्यो आउनुभन्दा पहिल्यै मैले उत्तर दिइहाल्छु। खोलाको काम होइन कुनै वडाभित्रको काम होइन त्यो। जस्तै सर्दु खोलामा मैले काम गर्नु पर्यो, त्यहाँ उपभोक्ता समिति मैले कहाँबाट बनाउनु है? मैले काम गर्नु पर्यो सेउतीमा गर्नु पर्यो, तल पुलमा जङ्गलमा, उपभोक्ता समिति कहाँको आउने है? यस्तो एउटा साझा प्रोपर्टीको लागि उपभोक्ता समिति होइन। उपभोग भन्ने बित्तिकै एउटा यसको चाहिँ नि धेरै अर्थ लाग्छ है। जस्तै धनकुटा जाने बाटो होइन, कोशी राजमार्ग जुन छ नि, त्यसको उपभोक्ता को हो? त्यसको उपभोक्ता धरानवासी मात्रै हो? वडा नम्बर 2 को के अरे मान्छे मात्रै हो कि हामी धरानवासी मात्रै हो कि पाखरीबासतिर धनकुटातिर हिले काखमा जान्छ तिनीहरू पनि हो भन्दाखेरि हामी जे जतिले उपभोग गर्छौँ त्यो सबै नेपाली नागरिक चाहिँ उपभोक्ता। यो उपभोक्ता भन्ने कुराको होइन व्याख्या विश्लेषणमा पनि हाम्रो तपाईँको प्रष्ट धारणा रहनु जरुरी छ। अब उपभोक्ता समिति भनेर भन्नुभएको छ, सर्दु खोलामा काम भएको छ है। वडा नम्बर 14 को एउटा श्रमदाता जो चाहिँ मरिहत्ते काम गरेको छ बिहानदेखि बेलुकासम्म, धेरै लामो समयसम्म उसको चाहिँ योगदान छ, त्यो मान्छेको अगुवाईमा श्रमदान के अरे तपाईँको चाहिँ उपभोक्ता समिति बनाइयो। बनाउँदाखेरि सुरुमा वडा अध्यक्षको सहमति छ, काम गरौँ भन्ने छ है, सबै कुरा भयो, सम्झौता भयो, सबै काम सक्यो। पैसा दिने बेलामा मैले अघि भने जस्तो यहाँनिर होटलमा धेरै भात खायो, पैसा छैन, झगडा गयो गयो, दिन्न भन्यो, इज्जत फाला जस्तो।
अब त्यो खोलाको काममा अरू पनि हामीले त्यसरी काम गरेका छौँ। जस्तै श्रम संस्कृति पार्कको welcome trust जाने तपाईँको चाहिँ नि आरसिसी बाटो, ढलान बाटो, त्यसको उपभोक्ता समितिको अध्यक्ष को हो? दत्त कुमार लिम्बू। दत्त कुमार लिम्बू कहाँको? धरान 15। त्यसको उपभोक्ता तपाईँको चाहिँ उसको भुक्तानी दिँदाखेरि कानुन सम्मत भयो होइन? थुप्रै त्यस्ता कामहरू हामीले गरेका छौँ। अहिले यो 16 नम्बरमै चाहिँ हलो किन हट्यो त भन्दाखेरि यसको पछाडि चाहिँ राजनैतिक षड्यन्त्रको गन्ध म चाहिँ देख्छु, राजनैतिक षड्यन्त्रको गन्ध है। अहिले उपमेयर कराइराख्नु भएको छ, तर उपमेयर त्यसै कराएको छैन, उसको पछाडि केही छ, उहाँलाई उचाल्ने कोही मान्छेहरू छन् जस्तो मलाई लाग्छ त्यो चिज। र विपदको घडीमा होइन, अब त्यो कुरामा मैले कसैलाई गाली गर्नु छैन, भोलि के हुन्छ, अब भरे भूकम्प आउन सक्छ होइन, डढेलो जान सक्छ, बाढी पहिरो आउन सक्छ, जे पनि हुनसक्छ है, जे पनि हुनसक्छ विपद। 16 गते तपाईँको चाहिँ बाढी भीषण आउँदाखेरि उपमेयरज्यूको टोली चाहिँ घुम्न जानुभयो है। हुन त 16 गते त्यस्तो हुन्छ भने त जानुहुन्न थियो होला है, जानुहुन्न थियो होला। उहाँहरू खोइ सुशासन सम्बन्धी के न्यायिक समिति सम्बन्धी भनेर चाहिँ नि घुम्न जानुभएको थियो। खोटाङ ए भोजपुर हुँदै खोटाङसम्म कहाँ कहाँसम्मको के अरे लाइक ओखलढुङ्गासम्मको यात्रा भनेर मैले सदर गरिदिएको थिएँ। उहाँहरू उता भिजिटमा हुनुहुन्थ्यो। त्यो भिजिटमा भएको।